ल साथीहरू, म चाहिँ अब घाँस काट्नलाई हिँडेँ। मम्मी पनि नाकमा सिँगान छि अहिले पनि हाम्रो मम्मी। हेलो साथीहरू, गुड मर्निङ, टस्ते नमस्ते, welcome back to my new video. आज पनि आइसकेको छु नयाँ दिन नयाँ सुरुवातको साथमा। यो हजुरहरू सन्चै हुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। म चाहिँ अघि नै उठेँ नि त, 4 बजे उठेर घरहरू यताउता सोरसार गरेँ, हिलोहरू मुछेँ। अब म चाहिँ घर लिप्नलाई रेडी गर्दैछु। अनि त्यसपछि अब आज के के गर्छु म हजुरहरूलाई देखाउँदै गर्छु। म घरहरू लिप्छु अनि घाँसहरू छैन यताउता गर्छु नि त, म हजुरहरूलाई देखाउँदै गर्छु ल। तल मैले हिलो ठिक पारेको छु। दिन चाहिँ वेदर यस्तो छ कि यति बेला भइसक्यो, मजाले उज्यालो भएको छैन नि त। अब म घरहरू लिप्छु अनि त्यसपछि हजुरहरूलाई के कस्तो हुन्छ देखाउँदै गर्छु है त। ल साथीहरू, म चाहिँ अब घाँस काट्नलाई हिँडेँ। मम्मी पनि आउनु भन्नुभएको थियो। मम्मीले चाहिँ हिजो हँसिया कहाँ फाल्नु राख्नुभयो, अब घाँसको मुठामा लगाएको भन्नुहुन्छ। घाँस चाहिँ मैले बेलुका बस्तुहरूलाई लगाइदिइहालेँ, पानी परेर हतार हतार आएर हँसिया खोज्दा खोज्दै गएँ बिहान। अब मम्मीले पक्का बारीमै छोड्नु भएको छ होला, त्यत्रो सबै टकटकाउँदाखेरि त भेट्नुपर्ने। म हेर्ने अनि हँसिया रहेछ भने म मम्मीलाई बोलाउँछु। नाम्लो चाहिँ दुइटा बोकेको छु बोक्न चाहिँ, मम्मी पनि हँसिया रहेछ भने त बोलाउनु पऱ्यो नि त। एक्लैले काटेर त पुऱ्याउनु कति नै पुऱ्याउनु सकिँदैन, अनि दुईजनाले काट्यो भने छिटो हुन्छ भनेर गरेको। खोइ कति बेला हो, ढिलो भइसक्यो। आज पनि मेरो जानु छ। अनि साथीहरू, अब म चाहिँ घाँस काट्न हिँडेँ। यस्तो रहेछ सबै गाउँलेको दैनिकी यही हो साथीहरू। अब बिहान उठ, खाजाहरू बनाएर खा, हातमुखहरू धोएर अनि घर कसैहरूलाई ल्याएर खाजा बनाएर खायो। अनि हतार हतार आत्तिँदै घाँस काट्नु भन्यो, बाख्रा बस्तुलाई सुँगुरलाई चारो भन्यो। त्यसरी नै दैनिकी त्यसरी नै जान्छ साथीहरू। तर मम्मीले घाँस काट्नु भएर भार लाउनु भएको ठाउँ चाहिँ यहाँनिर हो। हँसिया भन्ने चाहिँ रहेन रहेछ यहाँ पनि। अब त्यत्रो गरेर खोज्दाखेरि त माथि घरमा नि भेट्नुपर्ने त साथीहरू, हँसियै भेट्दैन भनेको। यहाँ मम्मीले पानी परेर आत्तिँदै कता फाल्नुभयो कि न घाँसको मुठामा लगेको थिएँ भन्नुहुन्छ। घाँसको मुठा अब बेलुका भन्नु भएन, म त पानी परेर हतार हतार घाँस लगाएँ। अहिले बिहान पो हँसिया थियो त हेरिनस् भन्नुहुन्छ। मलाई त के थाहा, हँसिया थियो भन्ने थाहा भएन। हँसिया थियो भने थाहा भएको भए त म तान्थेँ नि। छैन रहेछ। अब मम्मी अब हँसिया हराए जस्तो छ। फेरि मलमा गाड्यो भने नि भेट्दैन के, उयो नगरिकन त मल तान्दा नि भेट्दैन। एकैचोटि मल बोक्दा भेट्यो भने मात्रै हो। त्यति हँसिया जम्मा दुईवटा थियो, त्यो पनि छैन, एउटा हरायो। हँसिया हरायो, हँसिया हरायो साथीहरू, कहाँ हरायो हरायो। उयो काला उयो भित्ता मम्मीले काट्नु भएको, यता मैले काटेको हिजो घाँस। मम्मीले त्यहाँदेखि काट्नुहरू पर पुऱ्याउनु भएछ, मैले त्यहाँ पर पुऱ्याएको छु घाँस। अनि अब कहाँ खोज्ने हो त नि, छैन हँसिया। अब मम्मीले खोज्नुहुन्छ होला घरमै, म चाहिँ अब घाँस काट्छु। साथीहरू घाँस काट्छु। अब मम्मीलाई भन्छु म हँसिया भेटेन यहाँ रहेन भनेर। अनि म घाँस काट्छु। अहिले फेरि मेलो जानु ढिलो हुन्छ, आज पनि मेलो जानु छ।
ल साथीहरू, मैले चाहिँ घाँस पनि काटेर भारी पुऱ्याइसकेँ। यता हेर्नु न, यहाँ घाँसको भारी लिएर गएको, यहाँ पर लहर बिसाएको नि त। भरे सबै मकै लड्यो। अब घाँसको भारी पनि पुऱ्याएँ। अब यतिले त पुग्दैन पुग्न त, तैपनि फेरि टाइम भयो भने काट्न आउँछु। मम्मी र मै आएको भए चाहिँ पुग्थ्यो। मम्मीको हाँस्यै भेटाएन, त्यही भएर म एक्लैले काटेँ। घाँस यति काटेँ एक भारी। अब लिएर जान्छु घरमा, अनि टाइम भयो भने फेरि आउँछु घाँस काट्न। साथीहरू, म घर आइपुगेँ घाँस लिएर। अब म सब्जी पकाउँछु। घाँस नजाने अब म त। मम्मी फेरि के गर्नुभएको त्यो? हेर्दा नाकमा सिँगान छि। म बाजेर पपाहरूलाई पठाइदिन्छु फोरी भन्दै। हस्, सानो त ब्याट अनि फोरी हुनु दोष भन्दै बाजेर पपालाई पठाइदिन्छु छ्यामाहरूलाई। हुन्छ? के गर्नुभएको त्यो? हेर्नु है बाजे छ्यामा, नानीको काम। नानी कति ब्याट भएको छ। ए हुनुहुन्छ त अनि बाजे छ्यामा? यहाँ बाजे छ्यामाले देख्नुहुन्छ? म बाजे छ्यामालाई भनिदिन्छु हस्, सानो ब्याट भएर। ल साथी, हाम्रो मम्मीले हाँस्य हराउनु भएर हाम्रो मम्मी हाँस्य खोज्दै हुन्छ। यो पल्टाएर पल्टाउँदा नि फेरि उयो त नि मम्मी सिक्सी गर्दै फालो भने त होला नि। भेट्दैन हौ साथी, हाँस्य कहाँ गयो थाहै छैन। यत्रो सबै टकटकाएको बिहानभर पनि अहिले पनि। हाम्रो मम्मी हाँस्य खोजिराख्नु भएको छ। मैले त बेलुका घाँस पनि यहाँ माथिल्लो टाट्नेमा मात्रै हालिदिएको, तल्लोमा त हाल्दिनँ फेरि। अब फाल्दा गाई बाछा दुइटैको त फाल्नु पऱ्यो नि म। अब बाख्राकोमा भएको भए त यहाँ भइहाल्थ्यो नि, छैन बाख्राकोमा त उयो छैन। हिजो अस्ति भर्खर मल फालेरै यस्तो सेली। ल साथीहरू, आजलाई भिडियो यति नै। फेरि अर्को भिडियोमा भेटौँला। आजको भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूले हेरेर सल्लाह सुझाव दिनुहोला, अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु पनि धेरै धन्यवाद साथीहरू। बाई, अर्को भिडियोमा भेटौँला।